हेलो हजुर नमस्ते, सम्पूर्णमा नमस्ते। म आज पनि हजुरहरूको माझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है। आज हजुरहरूलाई म रातभरि पानी परेको छ, बाहिरको वातावरण कस्तो रहेछ म हजुरहरूलाई देखाउन गइरहेको छु। म बाहिर निस्किसकेको छु, बाहिर पानी परिरहेको छ, बाहिर यति धेरै पानी परिरहेको छ, हेर्न सक्नुहुनेछ। मकै ढलेको छ, यस्तो भएको छ। म बाहिर निस्किँदैछु, म गेट खोलिदिइसकेको छु। हिजो बेलुकादेखि पानी परेको परेछ, अहिले पनि पानी परेको परेछ। पानी एकदम ठुलो परिरहेको छ, बाटो हिलो हुने गरी हजुरहरूले हेर्न सक्नुहुनेछ। पानी मजाले परिरहेको छ, बाटै हिलो हुने गरी। हिजो बेलुकादेखिको पानी एकदमै ठुलो परिरहेको छ। पानी परेर रोपाइँ पनि सुरु हुँदैछ। भक्तपुरमा खेत पनि रोपिरहनु भएको छ उहाँहरूले, रोप्दै पनि हुन्छ, रोपी पनि सकेको हुनुहुन्छ। पानी मजाले ठुलो परिरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ खेत रोपिरहनु भएको छ भक्तपुरमा। पानी नआएको कारणले गर्दाखेरि खेत रोप्नु भएको थिएन, कतिपय बाँझै छ। आज भर्खर पानी आएको छ, अब रोप्न सुरु गर्दै हुनुहुन्छ। पानी आज आएर टिल टिल भइसकेको छ, एकदम हेर्न सक्नुहुनेछ। धेरै ठुलो पानी परेको छ आज। खेतका घरहरू टिल पिल रहेको छ। यो चाहिँ दुबकोट बोल्छ यो ठाउँलाई, दुबकोट म बस्ने एरिया। पानी एकदमै ठुलो परेको छ, बाढी आएको छ ठुलो। धान रोपेको ठाउँ टिलपिल भएको छ, पोखरी जस्तो भएको छ, हेर्न सक्नुहुनेछ। यो खेतको गौरव हो, टिलपिल पानी हजुरहरूले हेर्न सक्नुहुनेछ। आज रातभरि आएको पानी र अहिले पनि परिरहेको छ। अहिले करिब 11 बजिसकेको छ। यस्तो टिलपिल हुने गरी पानी आएको छ र रोड पनि यस्तो छ, कच्ची रोड हेर्न सक्नुहुनेछ, खाल्लाखुल्ली रोड हजुरहरूले हेर्न सक्नुहुनेछ। र यो खेतबाट पानी यहाँ मुनिबाट गइरहेको छ, यहाँ मुनिबाट पानी गइरहेको छ। बाटोको अवस्था यस्तो छ, हेर्न सक्नुहुनेछ। पानी आइरहेको पनि छ।
खेत गएर टिलपिल पनि भइरहेको छ। किसानहरू खेत रोप्दै पनि हुनुहुन्छ। यता एकजनाले छाता ओढाइदिने, अर्कोजनाले खेत रोप्ने पनि छ। पानी धेरै नै ठुलो आइरहेछ, रोडमा पनि हिँड्न नसक्नुको अवस्था छ। यो रोपेको खेत तिलपिल भइसकेको छ। धानको बिउ देखिँदैन पानीले गर्दाखेरि। पानी टिलपिल छ, रोपेको धान देखिएको छैन। हेर्न सक्नुहुनेछ हजुरहरूले, हेर्न सक्नुहुनेछ। यहाँबाट यत्रो पानी बगिरहेको छ। यो यहाँ खेत रोपिसकेको छ, तर खेत रोपिसके पनि धानको बिउ देखिएकै छैन। पानी ठुलो परेकोले कर बगिरहेको छ। मौसम यस्तै छ। हाम्रोतिर पानी आएर मौसम यस्तो छ। कोही खेत रोप्दै हुनुहुन्छ भने कोही घरमा आनन्दले सुतिरहनु भएको पनि होला, कोही यतातिर बाँझै छ, खेत रोप्नु भएको छैन। हजुरहरूले हेर्न सक्नुहुनेछ। पानी परिरहेको छ। पानी अन्धकार अन्ध मुस्लो भएर पानी परिरहेको छ। खेत पनि रोप्दै हुनुहुन्छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। म चाहिँ भर्खर खाना खाएर निस्केको, रातभरि पानी परेको। आज बाहिरको वातावरण कस्तो रहेछ भनेर छाता ओढेर भिज्दै बाङ्गो पानी आएको छ, अलिअलि भिज्दै पनि छु। सर हेरौँ न त भनेको पानी चाहिँ ठुलो परेको रहेछ आज। बाहिरको अवस्था ठिकै छ, मौसम पानी धेरै ठाउँमा परिरहेको छ होला आज। कता कता कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ हजुरहरूले यो भिडियो। पानी कस्तो परेको छ, वातावरण कस्तो छ, हजुरहरूले कमेन्टमा लेख्न सक्नुहुनेछ। ल हेर्न सक्नुहुनेछ हजुरहरूले, पानी परेको छ यहाँ देखाउन अलि मिल्ने होइन। म चाहिँ छाता ओढेर सक्क हिँडिरहेको छु। पानी चाहिँ धेरै ठुलो परेको छ यतातिर चाहिँ। हजुरहरूकोतिर कस्तो पानी परिरहेको छ, पानी कस्तो पर्दैछ? हाम्रोतिर चाहिँ यस्तो छ है। हजुरहरू हेर्न सक्नुहुनेछ।
के रोपाइ भन्।